ल दर्शकवृन्द, यति बेला हामी यो पब्लिक हाई स्कुलको यो खेल मैदानमा यति बेला हामी छौँ भने श्रमदाताहरूको सहभागी यति बेला निकै तीव्र भइराखेको छ। यो तपाईँ ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पब्लिक हाई स्कुलको प्रवेश गेटमा यति बेला हामी छौँ। दर्शकवृन्द, यति बेला श्रमदानको शिरगीत यहाँ बजिरहेको छ। आज विशेष गरेर 124औं धरानको जन्म उत्सवको अन्तिम दिन आज श्रमदाता र्याली रहेको छ दर्शक हाम्रो। त्यसको लागि चाहिँ यति बेला श्रमदाताहरू यहाँ आउने क्रम जारी यति बेला रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी पब्लिक हाई स्कुलको खेल मैदानमा यति बेला हामी प्रवेश गर्दैछौँ। यति बेला हामी पब्लिक हाई स्कुलको यो खेल मैदानमा यति बेला हामी छौँ। भर्खरै मात्रै म बिहान आइपुगेको छु, भर्खरै मात्रै अलिअलि केही श्रमदाताहरू आइपुग्नु भएको छ यहाँनिर। भनेपछि श्रमदाता आउने क्रममा हुनुहुन्छ। यति बेला यो औजार गाडीबाट झिक्ने काम यति बेला खनाङ खडाङ भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यति बेला आज श्रमदानको शिरगीत, त्यसै गरी जय श्रमदान अनि गैँती बेल्चा लगायतका चिजहरूको चाहिँ नि आवाज हामीले आज सडकैभरि सुन्नेछौँ, सुन्न सक्नेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल देश विकास गर्ने औजारहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। देश विकास गर्ने चाहिँ नि औजारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। मार्तोल। ल दर्शकवृन्द, यति बेला हामी यो पब्लिक हाई स्कुलको यो खेल मैदानमा यति बेला हामी छौँ भने श्रमदाताहरूको सहभागी यति बेला निकै तीव्र भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि केही श्रमदाताहरू मात्रै हामीले अघि देखेका थियौँ जम्मा भएको भनेदेखि अहिले भने चाहिँ श्रमदाताहरू चाहिँ तीव्र गतिमा चाहिँ नि यो पब्लिक हाई स्कुलको खेल मैदानमा आउने काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सबैजनाले औजारहरू हातमा लिइसक्नु भएको छ। जुन औजारहरू आज चाहिँ नि औजारहरू प्रदर्शन गरेर आजको चाहिँ नि यो देश बनाउने औजार सहित धरान परिक्रमा हुनेवाला छ, र्याली हुनेवाला छ। यो ऐतिहासिक गएको साल पनि अत्यन्तै ठुलो श्रमदाताहरूको र्याली हामीले चाहिँ नि पाएका थियौँ भनेदेखि, देखेका थियौँ भने, हामी सहभागी भएका थियौँ भने यसपालि पनि अत्यन्तै ठुलो श्रमदाताको सहभागिताको र्याली हुने पक्का पक्की यति बेला म तपाईँलाई हुन्छ भन्ने म जानकारी गराउन चाहन्छु। अघि भनेका केहीजना मात्रै हुनुहुन्थ्यो, अहिले भने चाहिँ निकै धेरैजना चाहिँ आइसक्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला पब्लिक हाई स्कुलको खेल मैदानमा यति बेला हामी छौँ। आरामको छ। दर्शकवृन्द, यसरी आउने क्रममा हुनुहुन्छ उहाँहरू सबैजना। आजको चाहिँ ऐतिहासिक श्रमदाता र्याली हुनेछ र इतिहास कायम गर्नेछ। र आज धरानको जन्म उत्सव 124औं आज समापन हुँदैछ। धरान जन्मिएको अथवा धरान उत्सव लाग्न थालेको भनेको 124 वर्ष पुगेको छ दर्शकवृन्द। ल है, यस्तो छ है। यो चाहिँ लोकेसनको बारेमा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। हाम्रो लोकेसनको लागि जानकारी दिनुहुने यहाँ हामी यहाँ श्रमदानको अग्रजहरूलाई नमस्कार,
ल ल ल ल।
अग्रजहरूलाई सोध्न चाहन्छु म। ल भने चाहिँ निकै नै बेला भइसक्नु भएको छ। लोकेसनको बारेमा अहिले तत्कालै अनभिज्ञ भएको हुनाले गर्दा हाम्रो लोकेसन चाहिँ कहाँ हुँदै कसरी हामी पुग्छौँ हाम्रो रङ्गशाला?
अहिले चाहिँ खबर पाए मिले अनुसार चाहिँ जहिले जोभन्दा पहिला हामीले जसरी जुन रोड गरेका थियौँ अस्ति विगत गएको सुरुको दिन त्यही अनुसार त्यही रोड भन्नुभएको छ।
हजुर,
अब अहिले चेन्ज भयो भने फेरि तपाईँलाई स्पष्ट बनाउँछु।
भनेपछि पोहोरकै साल जसरी हामीले गरेका थियौँ।
होइन, हिजो अस्ति जसरी हामीले गरेको थियौँ त्यो तरिकाले हजुर त्यही त हो, त्यही रोड हो हजुर।
ए यो अस्ति वाका अस्ति सुरुवातको दिन।
यो स्टार्ट हजुर सुरु दिनमा जस्तो भयो त्यही तरिकाले हजुर मेयर साहबले त्यही भन्नुभएको छ।
ओहो, ल भर्खरै जानकारी भयो। के जानकारी भयो भनेदेखि जुन धरान्डेको उद्घाटनको दिन जसरी सबैजना यहाँबाट र्याली निस्किएको थियो रङ्गशालातर्फ उद्घाटनको दिन, ठ्याक्कै त्यही यहाँबाट चाहिँ छाता चोक हुँदै छाता चोकबाट चाहिँ नै सिधै माथि स्वस्तिक सरी सुम्निमा ट्याङ्की हुँदै अनि जेनिथ स्कुल हुँदै त्यस पछाडि अनि रङ्गशालाको साइडबाट चाहिँ झरेर जहाँ उत्सव छ रङ्गशालामा भइराखेको छ त्यस स्थानमा चाहिँ पुग्ने भन्ने खालको कुरा भर्खरै जानकारी भएको छ। पक्कै पनि आजको श्रमदान र्याली निकै व्यापक हुनेवाला छ। साथीहरू आउने क्रममा जारी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू पनि पक्कै पनि आउनुहुन्छ होला। आजको यो श्रमदान अभियानलाई श्रमदान अभियानको यो र्यालीलाई सफल बनाउनका निमित्त ल आउने क्रममा हुनुहुन्छ यति बेला होप धरान, सचे धरानी समूह लगायतका चाहिँ नि आइराख्नु भएको छ। ठिक छ सर,
हजुर, ल गुड मर्निङ।
तपाईँको यो श्रमदान र्याली पहिलो हो कि योभन्दा गएको वर्ष पनि गर्नुभयो तपाईँले?
म त रेगुलर नै हो।
रेगुलरै हो?
हजुर हजुर।
ओहो, कस्तो लाग्छ तपाईँलाई यो श्रमदान र्याली?
यस,
धरान उत्सवको अन्तिम दिन गरिन्छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यो चाहिँ एउटा के छ भने अब यो श्रमदान र्यालीले चाहिँ अलिकति यो देशमा होइन, अब हरेक सामाजिक सञ्जालबाट होइन, हरेक मिडियाहरूबाट चाहिँ अब यो जानकारी हुन्छ सबैलाई होइन। भनेपछि जस अहिले जनताहरू चाहिँ धेरै सचेत भइसकेछन् होइन, एउटा श्रम गर्नुपर्छ, श्रम गर्यो भने होइन हामीलाई चाहिँ भोलि बाँच्नको लागि होइन सजिलो हुन्छ, सहज हुन्छ, एउटा जुन एक्सर्साइज पनि हुन्छ भन्ने त्यो सन्देश पनि हुने भयो होइन।
हजुर हजुर,
र हामीले चाहिँ प्रत्येक टोल टोलबाट ठाउँबाट चाहिँ एउटा श्रमदानमा चाहिँ हामी सहभागी हुनुपर्ने रहेछ। यो चाहिँ एउटा राम्रो सन्देश हो, राम्रो यो वे हो भन्ने चाहिँ जे होस् सबैलाई हुन्छ पनि र यो एकदम सकारात्मक पक्ष छ मेरो विचारमा।
सकारात्मक पक्ष।
हजुर,
श्रमदानबाट हामीले केही गर्न सक्छौँ?
हामीले सक्छौँ नि धेरै, भनेपछि एउटाले थुकी होइन नदी, ए एउटाले थुकी सुकी होइन, अब धेरैले थुकी नदी भने जस्तै होइन। अब तपाईँको सबैजना जुट्दाखेरि होइन असम्भव भन्ने छैन, एक्लैले कुनै कुरा पनि सम्भव हुँदैन भन्ने एउटा यो सन्देश पनि हुन्छ।
पक्कै पनि। Thank you so much Tikaram sir हुनुहुन्थ्यो यति बेला हामीसँग।
हजुर हजुर।
हामी श्रमदान स्थल त यो पक्कै पनि होइन, श्रमदानमा जान खोजेका पनि होइनौँ, तर श्रम गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामी यहाँ सहभागी भइराखेका छौँ होइन। श्रमदानबाट कतिको सम्भव छ त, के के फाइदा छन् त भन्ने विषयमा पनि यहाँ भर्खरै हाम्रो टिकारामजीले भनिसक्नु भएको छ। र अहिलेलाई भने चाहिँ निकै नै धेरै श्रमदाताहरूको सहभागिता देखिन थालेको छ दर्शक महानुभाव। श्रमदाताहरू आउने क्रममा तीव्र गति छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैको हात हातमा प्रत्येक जनामा मार्तोल, गैँती, त्यसै गरी बेल्चा अनि झ्याम्पल, खैती, यति खन्ती यति बेला मैले देखिरहेको छु दर्शक महानुभाव सबैजनाको हातमा। अनि ब्यानर पनि देख्दैछ अघि धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय श्रमदान बृहत र्याली भनेर चाहिँ ब्यानर पनि आइसकेको छ। दर्शकबिन ल आउने क्रममा एकदमै जारी छ दर्शकबिन। श्री पब्लिक हाई स्कुलको यो खेल मैदानमा यति बेला हामी छौँ। ल सचेत धरानी समूहहरू पनि आउने क्रममा जारी हुनुहुन्छ उहाँहरू। विशेष गरेर धरानको चाहिँ नि विकास अभियानमा चाहिँ नि मेयर हर्क साम्पाङलाई साथ दिनुहुने समूहको रूपमा रहेको छ। अनि लाउरे मामाहरूको ग्रुपलाई हामी यहाँ देख्दैछौँ। यहाँ विशेष गरेर भोपो लाउरेहरूको जमात हो यो, यहाँ अलिकति छुट्टिएको छ। भोपो लाउरेहरूको जमात यहाँ हामी देख्दैछौँ भनेदेखि अनि यो साइडमा चाहिँ श्रमदाताहरूको जमात देख्दैछौँ। श्रमदाताहरू आउने जारी छ। साथीहरू, यसरी हामी यति बेला यो श्री पब्लिक हाई स्कुलमा यति बेला हामी छौँ। नगरपालिकाबाट पनि यति बेला शाखा महाशाखा अनि नगर प्रहरीको पनि यति बेला उपस्थित भइसकेको छ। यो ऐतिहासिक श्रमदान र्यालीको यो मैदानमा भने हामी यति बेला यहाँ श्रमदाताहरू आउने क्रम जारी हुनुहुन्छ, आइराख्नु भएको छ। यता श्रमदाताहरूको र्यालीमा सहभागिता हुनको लागि यति बेला श्रमदाताहरू व्यापक रूपमा आउने क्रममा हामी देखिरहेका छौँ। र विशेष गरेर हामी पब्लिक हाई स्कुलको यो खेल मैदानबाट चाहिँ निस्किएर छाता चोक हुँदै, मेन हाई हुँदै, माथि लक्ष्मी चोक हुँदै जिरो पोइन्टको नजिकै पुगेर हामी त्यहाँदेखि टर्निङ लिनेछौँ पश्चिमतर्फ। पश्चिमतर्फ टर्निङ लिइसकेपछि रङ्गशालाको माथिल्लोपट्टिको भागमा पुग्नेछौँ। त्यस पछाडि भने दक्षिणतर्फ जानेछौँ, रङ्गशालाको पूर्वपट्टिको छेउै छेउै। पुनः फेरि हामी पश्चिम लागेर चाहिँ उत्सव लागिरहेको अवस्था जहाँ छ त्यहाँनिर हामी पुग्नेछौँ। दर्शक महानुभाव, यति बेला श्रमदाताहरू आउने क्रममा तीव्र गतिमा छ, जारी छ। निकै टाढा टाढादेखि श्रमदाताहरू आउनुपर्नेछ। दर्शकवृन्द, तपाईँहरूलाई म दोस्रो भिडियोमा पुनः फेरि बाँकी र्याली भएको दृश्यहरू देखाउनेछु भने अहिलेलाई भने चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु है त। काहीँ नजानु होला, तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा जे हो त्यो कुरा तपाईँहरूको माझमा आज देखाउनेछु।